मलाई मेरो बाबुको कस्तो माया लागिरहेछ। क्यान्डी क्रस खेल्ने साटा साटा धोका त दिँदैनस् नि फेरि। धोका दिस् भने मेरो बुढी जस्तै हुन्छ है फेरि। मेरो बुढीले मलाई धोका दिए। पहिला सधैँ मैले बुढीलाई छोड्थेँ, यो पटक साला मेरो बुढीले छोडिए। फरक यति थियो, पहिला मैले पटाउ चलाउँथेँ नि त, यति माया गर्थेँ नि मैले मेरो सीतालाई। साला गएर बुढीलाई कुरा लाउँदै रहेछ, अहिले छोडेर गयो नि मलाई। आँसु पनि आउँदैन। मेरी बुढी यति राम्री, यति राम्री, ठ्याक्कै मिरुना जस्ती, काटी कुटी मिरुना जस्ती बाँकी भए क्या मजा आउँथ्यो नि। अनुहारै नपरे दिपा जस्ती भयो, त्यति अनुहार नपरेकाले नि छोडेर गए। हुन त मेरो अनुहार नि दिपकको जस्तो छ नि त। मैले मेरो बुढीलाई के गरिनँ, बुढा लुगा धुन गाह्रो भयो भनी लुगा धुने मान्छे ल्याएँ, बुढा भाँडा माझ्न गाह्रो भयो भनी भाँडा माझ्ने मान्छे ल्याएँ, बेलुका काम गर्ने मान्छेलाई सिन्दुर हालेर किन ल्याएको भनेर कुट्छे। त्यसलाई के त सिन्दुर हालेपछि तलब दिनु पर्दैन भने। अहिले म बुढी पहिला कहिले घरमा सुत्नै पाएको छैन, कोठाको चाबी त्यहीसँग छ नि त।
मारे।
अहिले साथीकोमा गएर सुत्नु परिरहेछ। मेरा साथी फेरि सबै बिहे गरेका मात्रै छन् है, बुढा र बुढीको बिचमा यसरी रातभरि बुढाबुढीलाई के हुँदो रहेछ, बिहान खाटो मुनि हुन्थे। तर मलाई बिगार्ने मेरै साथीभाइ हुन् नि फेरि। बस्ने एउटा साइड सिक्सै हुनुपर्छ बिहे गरेपछि नि भने, कुखुराको चल्लो काखीमा चापेर हिँडे, अर्को केटी भनेर छ नि त। तर मेरो बुढी भगाउने यही टोलमा आछ अरे सुकुलकुण्ड। आज म बुढी नली घर जान्न केटा हो, साथ दिने हो, साथ दिने हो। ओए
ओए ओए
ओए ओए ओए
ओए ओए ओए ओए
ओए ओए, केटो रोमान्टिक रहेछ। ओए ओए,
हर को यो बाहिर भ्याग्दा जस्तो ट्वार ट्वार गरेर
म तेरो जार
जार रे एकैछिन छोड्ने।
अच्छा जोक पो हाने त यार, हाँस्थ्यौ हाँस्थ्यौ। म तेरो जार बाहिर निस्कि।
हर को यो हल्ला गरेर को त सोडे?
ओए ओए मेरो एक्सको चम्मा,
पैसा सिसा चोइट, पैसा सिसा चोइट, पैसा सिसा चोइट, पैसा सिसा चोइट। के छ सोल्डे, हात मिलाउनु त।
म दुश्मनसँग
ए तिम्रो ठाडो मिलाऊ हो, के भएको? ठाडो मिलाउँदै छौँ के
जोक नबिगारे साला, अहिले यस्तो हान्छु नि माको छोरालाई।
यस्तो? सोल्डे हान्छ गरौँ न।
म दुश्मनसँग हात मिलाउँदिनँ।
ए ल है सोल्डे, गुड गुड गुड।
तैँले मेरो बुढी भगाइ छैन,
सोल्डे मुख समालेर बोल है। बुढी त मैले कतिको भए भयो, तिम्रो कुन चाहिँ हो भन न।
छोडेर जाने बुढीलाई के याद गर्नु भनेर बिर्सिदिएँ मैले त।
नटे त्यो भने के तिम्रो बुढीको अनुहार चाहिँ कस्तो थियो भने के?
आगो।
अनुहार त दिपाको जस्तो काली थियो ब्रो।
दिपा जस्तो कालो थियो अरे, दिपा त गोरी थियो त अनि।
मैले मन भने नि, मेरो बुढीको मन यति कालो थियो नि ब्रो, छातीको एक्सरे गर्दा दुईटा सिएफएल हाल्नु पर्थ्यो।
अँ तेरो ठाडो मिला फेरि ल।
कसको ठाडो हो यो? तर मेरो बुढी लास्ट हरामी थियो यार ब्रो।
किन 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 ब्रो?
बुढी भोक लाग्यो भात खाउँ भन्यो है, मटनको 350 चिकनको 200 भन्थे।
अँ अनि के गरेछ त ब्रो तिमीले?
एक दिन त चिकन खाउँ भनी है, ल नि त ल भनेर 500को कुखुराको मासु ल्याइनी ब्रो।
अँ अँ कोसिस राम्रो छ है भाइ, कोसिस राम्रो छ, कोसिस राम्रो है, काबिलेको तारिफ। अनि अनि
लास्ट गिरी हरामी नि ब्रो।
अँ अनि के?
अनि के त,
अनि के
त्यही भएर 2 बजे नलेको।
बुढी पहिला गई?
गई गई।
तिमीले यस्तै गर्छौ भनेर मैले स्क्रिप्ट खल्तीमा आइरहेको छु यहाँ।
तैँले मेरो बुढी किन भगाइस्? तैँले मेरो बुढी किन भगाइस्?
यस्तो के ब्रो, के पख म पनि मैले पनि बिर्सेँ नि त।
मारे मारे।
अब कहिले काहीँ अब कलाकार मान्छेलाई अलिअलि अप्ठ्यारो पर्ने के होइन, अब यस्तो हुन्छ फेरि। ओ my God, कहाँनिर हो हामी? ओहो ए लौ न, ओहो ए अँ ए जारी तिमीले बिर्सेर रहेछ नि त मोरा।
तैँले मेरो बुढी भगाइस् होइन?
अँ
अब म जारी लिन आएको।
यो जारी भने चाहिँ के हो ब्रो?
जारी भने चाहिँ अर्काको बुढी लसी पैसा फिर्ता दिने ब्रो, पैसा।
ए
Cash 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 cash.
बुढी पनि तिम्रो मैले लाने, उल्टै तिमीलाई पैसा दिनुपर्ने, तिमीले चाहिँ मलाई पैसा दिउ न बरु।
अँ।
अच्छा मेरो बुढी लगेर मैसँग पैसा माग्छ यार।
लानु पर्यो नि त। अनि तिम्रो बुढीलाई भगाउँदा कम टेन्सन भयो यहाँ, केटाहरू बटुल्नु पर्यो, खाजा खुवाउनु पर्यो, ट्याक्सी चढाएर ल्याउनु पर्यो, काटीकुटी 15,000 भएको छ ट्याक्सीबाट ल ल्याऊ।
जब ट्याक्सी भाडा नआउले अर्काको बुढी किन भगाएर बिहे गर?
यस्तो भयो कि बिहा कस्तो भयो भने समस्या पऱ्यो कि बिहा गर्नु पर्ने समस्या पऱ्यो कि।
कस्तो समस्या?
हाम्रो बिहा चाहिँ पुलिसले गरिदियो कि,
पुलिस हो कि पण्डित हो बिहे गर्दा हिँड्नेमा?
होटेलमा रेड हान्यो नि त पुलिसले।
अर्काको बुढी लिएर होटल गइस् त?
होइन कि घर जानु त आफ्नै घर जानु आँटेको, आफ्नो बुढी थियो नि त घरमा, फेरि गाह्रो छ क्या, कुरा मिलाउनै गाह्रो छ क्या।
यो मान्छे त यस्तो खतम छ, आज तैँले नमिठो खान्छस्।
ए नमिठो खान्छस् रे किन?
मेरो बुढीले मिठो पकाउँदिन।
ठिक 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 ठिक,
अस्ति त चिया पका भनेको प्याज ल्याउनु भन्छ।
तर कुरो चाहिँ ठिक हो है सोल्टी। संस्कार चाहिँ तिम्रो बुढीको संस्कार के, तिम्रो बुढी मेरो बुढीको, ए हाम्रो बुढीको,
के मेरो बुढी यो ठिक छ?
हाम्रो बुढीको संस्कार भने चाहिँ भुवन केसीको कपाल जस्तै भयो कि, एउटै छैन।
कस्तो? कान्न खोजेको थियो है। भुवनको त कपाल छ नि त।
हो, भुवनको कपाल र हाम्रो बुढीको संस्कार एउटै हो, दुवै नक्कली भयो के।
कस्तो?
संस्कार त के कुरा गर्छ संस्कारको, हाम्रो बुढीको संस्कारै छैन भने। अस्ति यहाँ बाउआमा आएको त्यो खुट्टा ढोको भनेको हाम्रो खुट्टा यस्तो गर्छ यार।
मेरो घरमा त कुखुराको खुट्टा ढोकिदिरहेको थिएँ।
उहाँ अब दिन संस्कार त कुरा नगरे ब्रो, उहाँ अस्ति दिनभर कोठामा धुप बालेर बसिरहेको थियो।
तर झन् संस्कारी हो नि होइन?
के को संस्कार? चुरोट खाँदो रहेछ, बास्ना आउँछ भनेर बाल्दो रहेछ नि त।
चोर खान थाली।
आमामामा चुरोट। अस्ति म अफिस गएको, फोन आयो तपाईँ घरमा आगो लाग्यो भनेर, कुद्दै गएको, के को आगो लाग्यो? बुढी त यसरी चुरोट खाइरहेको रहेछ,
यसरी कसले चुरोट खान्छ यार?
एकैचोटि 8वटा खाँदो रहेछ नि त।
मेरो घरमा अलि संस्कारी थिए।
हो र? किन
रक्सी मात्रै खान्थे। दयाङजी तपाईँले कागती पानी खानुहोस्, ह्याङ हट्छ नि त।
थप्यो थप्यो केटोले रक्सीको त कुरै। आमा यति रक्सी खान्छ हाम्रो बुढीले, यति रक्सी खान्छ, उसले रक्सी खान थाल्यो, टोलको अरूले रक्सी खानु छोडी।
छोडी किन नि?
अँ अरूलाई पुग्दैन, आफैले खान्छ सबै। अहिले त ठाउँ ठाउँमा भट्टी खोलेर हिँडेको छु नि।
ए बिजनेसतिर लागि।
के को बिजनेसतिर लाग्छ, बिहानै रक्सी खानु लाग्दो रहेछ, भट्टी बन्द आफै खोल्दै हिँड्दो रहेछ यसरी यसरी यसरी।
खान्छ खान्छ खान्छ, तर जे भयो नि बुढी भने बुढी हो।
बुढी भने बुढी हो।
मेरो बुढी मलाई फिर्ता गर।
तेरो बुढी? ओहो तेरो बुढी त 5 मिनट ढिला पनि गइ नि ऊ त।
मेरो बुढी मरी
मरी होइन हौ, पहिलो गइसक्यो अर्कोसँग फेरि
फेरि गई।
गई गई।
ट्राभल is my passion भन्थ्यो, गई गई। तर भ्लग पनि खिचेर 200-400 आउँथ्यो नि त्यसलाई। कसले लग्यो बुढी?
अनुहार चाहिँ याद छैन, थर चाहिँ भण्डारी हो फेरि।
भण्डारीले लग्यो बुढी।
भण्डारी लग्यो।
भण्डारी कहाँ छ?
अहिले त थानकोट पुग्यो होला।
त्यसो भए फेरि पहिला गएँ।
किन?
कलङ्कीमा अर्को बोयफ्रेन्ड थियो नि त त्यसको।
ल अब यसो गरौँ, दुवैको बुढी पहिलो गई, भण्डारीसँग जारी उठाउनुपर्छ अब।
जारी उठाउनु पर्छ, क्यान्डी क्रस पनि खेल्नु पर्छ।
खानु पर्छ। अब यस्तो भयो कि कुरो चाहिँ आज हँसाउन सकिएन,
सकिएन।
म्यासेज एउटा चाहिँ दिएर जानु पर्ला है।
मोबाइलै बिर्स्यो नि त ब्रो।
त म दिन्छु नि त म्यासेज, एउटा म्यासेज दिउँ।
देऊ देऊ देऊ।
Your balance is getting low, please recharge in time. ल जाउँ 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 जाउँ।
Thank you very much.
बोलो कमेडी क्लब च्याम्पियन के।
जय हो।
सम्पूर्ण दर्शकहरूले हात हातमा कविता लिएर बस्नुहोला। वाइट आइडलका कन्टेस्टेन्ट आउनु भएको छ, जाने बेलामा हातमा थमाइदिनु होला।
उहाँहरूसँग त गतिलो छैन। अब चार चारजना कविहरू आइसकेपछि के भन्ने, तपाईँहरू गृह मन्त्रालय जानुहोस्, किनभने जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि। कविता सकिएपछि भन्नुपर्छ वा वा, कविता सकिएपछि भन्नुपर्छ वा वा, रियालिटी सोमा गएपछि घरबार हुन्छ स्वाहा। कविता सकिएपछि भन्नुपर्छ वा वा, रियालिटी सोमा गएपछि घरबार हुन्छ स्वाहा। राम राम भने तरिन्छ, भोट गरे पो बचिन्छ, गरे घर फर्किन्छ। राम राम भने तरिन्छ, भोट गरे बचिन्छ, नगरेमा फर्किन्छ। भोट नगर्ने त हो घर फर्किनु, अब गर्ने त घर फर्किनु, घर पनि त हुँदैन नि।
सही हो।
अहिले हिमेश धादिङ पशुपति गर्छ, घर न घाटको भयो नि त। अस्ति चुनावमा उठ्ने बेला घन्टी बजाउँदै उठ्यो, अहिले कचौरा लिएर हिँड्छ। त्यही भएर बेलामा होस गर्नुहोस् भन्दै अब लागौँ हाम्रो अध्यायतर्फ। नारायण बोल भक्त नारायण बोल, काण्डमाथि काण्ड आयो खोलौँ आज पोल। नारायण बोल भक्त नारायण बोल, काण्डमाथि काण्ड आयो खोलौँ आज पोल।
नारायण।
नेपालमा काण्ड पनि यति आउँछ नि, जहाँ नेपाली त्यहाँ काण्ड हो कि होइन?
हो हो।
आजभोलि नेपालमा बुहारीहरू पढाउँछन् आइएल्स के, छोरालाई बुहारीले डिपेन्डेन्टमा लान्छ भनेर।
सही हो।
आइएल्समा 6 ल्याउने अस्ट्रेलिया उड्ने, आइएल्समा 6 ल्याउने अस्ट्रेलिया उड्ने, प्लेनबाट झर्ना साथ समुद्रमा पुग्ने।
आहा।
आइएल्समा 6 ल्याउने अस्ट्रेलिया उड्ने, प्लेनबाट झर्ना साथ समुद्रमा पुग्ने।
सही हो, सही हो।
बिकिनीमा फोटो खिच्ने फेसबुकमा हाल्ने, हो कि होइन? बिकिनीमा फोटो खिच्ने फेसबुकमा हाल्ने, उता एउटा हुँदा हुँदै नेपालमा अर्को पाल्ने। बिकिनीमा फोटो खिच्ने फेसबुकमा हाल्ने, उता एउटा हुँदा हुँदै नेपालमा अर्को पाल्ने। अब के भन्नु, स्टुडेन्ट भिजा पढ्न भनेर गएका के सिक्दा रहेछन्? खाडीबाट रेमिटेन्स आउँछ, अस्ट्रेलियाबाट काण्ड,
मारे मारे।
अस्ट्रेलिया काण्ड, जापान काण्ड, सबैलाई भने होइन, गर्नेलाई मात्रै भने।
सही हो।
राम्रा पनि छन् नि त।
छन् छन्।
एकचोटि त्यहाँ बस्ने राम्राहरूको लागि ताली बजाइदिनु।
ताली।
बोला बाहिर बस्ने समस्त नेपालीहरूको के?
जय हो।
अब जनताको के कुरा गर्नु, नेताको काण्डमाथि काण्ड आइरहेछ।
आज।
भिडियो होइन अडियो काण्ड। अस्ति ढाकाको आएन। नेताको काण्ड पनि कस्ता कस्ता हुँदो रहेछन् भने, अब कसैको रक्सी काण्ड, कसैको बाख्रा काण्ड।
सही हो।
अब काण्डै गर्ने भएपछि सँगै गरे हुन्थ्यो नि, कमसेकम रक्सीलाई शीतल त हुन्थ्यो। अब तालमेल मिलाउनै जान्दैन। अहिले एमाले र रासोपाको केही तालमेल मिल्यो त? मिलेन नि। कहाँको 70 करोड, कहाँको 2 करोड।
सही हो। आगा आगा।
त्यस्ता जब स्वास्थ्य मन्त्री त एमाले 35वटा किनिदिन्छ। एमालेको 70 करोड रासोपाको 2, एमालेको 70 करोड रासोपाको 2, नयाँ पुस्ता भने पनि पारा ल्याए उही।
दुई।
एमालेको 70 करोड रासोपाको 2, नयाँ पुस्ता भने पनि पारा ल्याए उही। अब भ्रष्टाचार गर्न दिँदैनौ भन्थे, अब सबै आफैले गर्ने रहेछ नि त, अरूलाई के दिन्थे? स्वतन्त्र हुँ भन्थे, खुल्लै खुल्ला नरहेकन मागे, हो कि होइन? स्वास्थ्य मन्त्री हुन्छु भन्दै पैसा मागेछन्, स्वास्थ्य मन्त्री हुन्छु भन्दै पैसा मागेछन्, सांसदबाट हटाइदिए घरतिर लागेछन्। स्वास्थ्य मन्त्री हुन्छु भन्दै पैसा मागेछन्, सांसदबाट हटाइदिए घरतिर लागेछन्। अब पैसा पनि कोसमा मागे? दुर्गा परसाईसँग, जसले आफैले ब्याङ्कको ब्याज तिरेको छैन। यो ब्याङ्कको ब्याज त तिर्नु पर्दैन भन्दा रहेछन्। अब माओवादी हिँड्यो भने चन्दा जस्तै सोच्यो होला नि त्यो पनि। के भन्नु छ र? पर्नु पर्ने कसको पर्या हेर त्यहाँ भर, पर्नु पनि कसको पर्या हेर त्यहाँ भर, आफू त महादेव तानो पर। पर्नु पनि हेर त्यहाँ कसको पर्या भर, आफू त महादेव तानो पर।
अब काण्ड गर्न त गर्नु, तर मूर्खले त नगर्नु नि। अब जति नयाँ काण्ड आए पनि बाना त्यही एउटै छ, त्यो म बोले होइन क्यारिकेचर हो भन्दा रहेछ। अहिलेलाई एक दिन्छु बाँकी एक चेक, अहिलेलाई एक दिन्छु बाँकी एक चेक, हाम्रो आवाज हुँदै होइन अडियो हो फेक। अहिलेलाई एक दिन्छु बाँकी एक चेक, हाम्रो आवाज हुँदै होइन अडियो हो फेक।
आगा।
यहाँ सभापति रविको त मिला छैन, चिन्दै नचिना ढाका कसले क्यारिकेचर गर्छ?
सही हो।
त्यही पनि क्यारिकेचरै गर्नेले हदै माग्यो भने 15,000 र एउटा महोत्सव माग्छ।
आगा।
स्वास्थ्य मन्त्री कसले माग्छ? कतिले भन्दैछन् यो त मनोज गजुरेलले बोले हो भन्दा रहेछन्। WHO caricature गरेकोले स्वास्थ्य मन्त्री गर्छन्। घिसार्छु भन्छन् रवि दाई कसले बचाउने, घिसार्छु भन्छन् रवि दाई कसले बचाउने, 2 करोड पाएको भए मिले पचाउने। घिसार्छु भन्छन् रवि दाई कसले बचाउने, 2 करोड पाएको भए मिले पचाउने। एउटाको काण्ड आउँदा अर्को रमाउने, तै चुप मै चुप गर्नै पर्यो कसले समाउने। एउटाको काण्ड आउँदाखेरि अर्को रमाउने, तै चुप मै चुप गर्नै पर्यो कसले समाउने। कसले समाउने, कसले समाउने भनेको पराजुलीले समायो नि त। कृषि मन्त्री क्या हरि पराजुली खेत रोप्न गएका धन्नै जोतेर आएछन् भन्ने सम्मको कथा यसै अध्यायबाट। अब सुरु गरौँ अर्को कथा, फिल्मी काण्ड। फिल्म पनि कति बनेका हुन् आजकल। फिल्म बन्ने बित्तिकै बिहानै गएर हलमा हेर्नुपर्छ, दिउँसो त उत्रिहाल्छ नि। हप्तै पछि फिल्म आउँछ, हिट हुन्छ ठानी, रिलिज भएपछि फिल्मले माग्दैन पानी। हप्तै पछि फिल्म आउँछ, हिट हुन्छ ठानी, रिलिज भएपछि फिल्मले माग्दैन पानी। वाटर सलल वाटर सलल, फिल्म फ्लप हुँदा दिपा गलल। वाटर सलल वाटर सलल, फिल्म फ्लप हुँदा दिपा गलल। अस्ति प्रड्युसरले रौसी नेट खाइरहेको थियो, अब फिल्मले पानी मागेन नि त।
नारायण।
हुन त तिनले फिल्मभन्दा रौसी नै खायो हुन्थ्यो, रौसीले त लाग्छ, फिल्म बनाए कहीँ लाग्दैन।
मार्यो।
अब अरू प्रड्युसरले फिल्म बनाउँछ, फाइदा चाहिँ उता सुवेदीलाई भइरहेको छ। त्यो एउटा कार्यक्रम छ नि फिल्मी कार्यक्रम, फिल्मी कार्यक्रम भन्छन्, फिल्मको बाहेक अरू सबै कुरा हुन्छ। आउनुहोस् आउनुहोस् भन्दै सोफामा बसाउँछन्, आउनुहोस् आउनुहोस् भन्दै सोफामा बसाउँछन्, बुढाको यक्स देखाएर मान्छे फसाउँछन्। आउनुहोस् आउनुहोस् भन्दै सोफामा बसाउँछन्, बुढाको यक्स देखाएर मान्छे फसाउँछन्। जानै भयो डर सुवेदीको के भर, जानै भयो डर सुवेदीको के भर। अरे चेप्ल्याउँछन् चेप्ल्याउँछन्, यिनले मजाले चेप्ल्याउँछन्।
नारायण।
कार्यक्रममा मात्र हो र, कार्यक्रम सकिएपछि स्कुलमा ढाडेसो गरेर बस्दा रहेछन्, केटाकेटी आएर चिप्लेटी खेलौँ भनेर। अस्ति एलिना चौहानले गएर रवि लामिछाने चिन्नन्, धन्न रवि चिन्नन् र उनलाई मान्छेले चिने।
खायो।
त्यसपछि त के हुन्थ्यो र, कमेन्टभरि मान्छेहरूले गाली पठाए, मन लाग्दा प्रश्न गरी सो उठाए। कमेन्टभरि मान्छेहरूले गाली पठाए, मन लाग्दी प्रश्न गरी सो उठाए। प्रकाश सुवेदीले पाप र पुण्य सिकाउँछन् नि, तिमी यस्तो पाप र पुण्य नसिकाऊ भनेको जयकिशन र पुण्य सिकाउँदो रहेछ। यो पनि त पाप हो, त्यहाँ त पुण्य नै पाप हो। फेरि आ या सुन्नु न या सुन्नु, अहिले गएर नत्तु करे कुरा कर झार पटकरले भनेर हुँदैन। गर्छन् नचाहिने कुरा गरेर बुरुक बुरुक उफ्रिन्छन्, त्यो पनि युट्युबमा। भन्ने सम्मको कथा यसै अध्यायबाट।
अरे राम।
अब सुरु गरौँ युट्युब अध्याय।
युट्युब।
अब युट्युब फेरि अर्को काण्ड जन्माउने ठाउँ हो। काजु काण्ड कहाँबाट आयो? देवर भाउजू काण्ड। दाई घरमा नहुँदा देवरले भाउजूलाई यस्तोसम्म गरे,
मार्यो।
दाई घरमा नहुँदा भाउजूलाई यस्तोसम्म गरे। के गरेछन् भनेर हेरेको घाँस काटेर सघाएर। भिडियो अनुसार टाइटल हुन्न, टाइटल अनुसार थम्बनेल। 200 रुपियाँमा जिन्दगीभर सुती सुती खानुहोस् भने के चाहिँ रहेछ त यस्तो भनेर हेरेको तन्ना रहेछ नि।
पैसाको लागि जे पनि गर्छन्। घर झगडा देख्नै हुन्न क्यामेरा तेर्सै हाल्छन्। घर झगडा देख्नै हुन्न क्यामेरा तेर्सै हाल्छन्। अर्काको डिभोर्स खिची आफ्नो बुढी पाल्छन्। घर झगडा देख्नै हुन्न क्यामेरा तेर्सै हाल्छन्। अर्काको डिभोर्स हाली आफ्नो बुढी पाल्छन्। त्यस्तालाई के भन्ने? विनाशकाले विपरीत बुद्धि। भजन कीर्तन गाउँ, भजन कीर्तन गाउँ, भजन कीर्तन गाउँदै गाउँदै ब्याक स्टेजमा जाउँ। भजन कीर्तन गाउँ, भजन कीर्तन गाउँ, भजन कीर्तन गाउँदै गाउँदै ब्याक स्टेजमा जाउँ।